गरेको हिसाबले पाउने सेवा सुविधाको तुलनामा उसले चाहिँ व्यतीत गरेको चाहिँ जीवनशैलीबाट उसले गरेको खर्च र आम्दानीको मिसम्याच, अस्वाभाविक खर्च गरेको देखियो। महँगो महँगो विद्यालयमा छोराछोरी पढाउने, महँगो महँगो अब गाडीहरू चढ्ने, घर जग्गाको कारोबारहरू गर्ने, त्यस्तै गरेर चाहिँ अब त्यस्तो गरेको छ भने र त्यसबाट उसले खर्च गरेको खर्च, उसको ब्याङ्क ब्यालेन्सहरू चाहिँ उसले गरेको आर्जन, सेवाबाट प्राप्त गरेको आयबाट चाहिँ धान्ने अवस्था नदेखिएकोमा यो गैर कानुनी सम्पत्ति आर्जन भएको हुन सक्ने हुन्छ। यो एक प्रकारको भ्रष्टाचारजन्य कसुर हाम्रो ब्रनीले नै, भ्रष्टाचार निवारण ऐनले नै यसलाई परिभाषित गरेको छ। अब जहाँसम्म सम्पत्ति शुद्धिकरणको विषय छ, भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति शुद्धिकरण भयो भने अब भ्रष्टाचारजन्य कसुरलाई सम्बद्ध कसुर मानेर त्यसलाई चाहिँ नि सम्पत्ति शुद्धिकरण गरेको छ भनेर हेर्ने दोस्रो चरणको अपराध हो। जहिले पनि सम्पत्ति शुद्धिकरण भनेको जहिले पनि दोस्रो चरणको अपराध हुन्छ। सम्बद्ध कसुर पहिलो चरणको अपराध हुन्छ र त्यो सम्बद्ध कसुर प्रेडिकेट अफेन्सबाट अब सम्पत्ति शुद्धिकरणतर्फ जान्छ। त्यसले गर्दा भ्रष्टाचारजन्य कसुरमध्येको एउटा कसुर गैर कानुनी सम्पत्ति आर्जन हो भने अब त्यो आर्जन गरेको गैर कानुनी सम्पत्तिलाई विभिन्न चरण प्रक्रियाहरू, सम्पत्ति शुद्धिकरणका निश्चित प्रक्रियाहरू हुन्छन्। त्यसमा अब गैर कानुनी सम्पत्ति पहिला कमाउने कुरा भयो, त्यसपछि त्यसलाई लुकाउने कुरा भयो, त्यसपछि चाहिँ नि डिसइन्टिग्रेट गरेर टुक्रा टुक्रा पारेर विभिन्न ठाउँमा चाहिँ नि छर्ने, लगानी गर्ने, अनि लगानीबाट आम्दानी देखाउने, कतिपय अवस्थामा इन्टिग्रेट गरेर क्रमशः चाहिँ नि औपचारिक ब्याङ्क ब्यालेन्सहरूमा या त जग्गाहरूमा ल्याउने र त्यसलाई अन्तिममा गएर बल्ल इन्टिग्रेसन गरेर एकीकृत गरेर अब गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेकोलाई कानुनी रूप नै दिएर, वैधता दिएर त्यसलाई चोख्याउने, धुल्याउने या त हामी भन्छौँ मनी लाउन्ड्रिङ गर्ने, होइन, सम्पत्ति शुद्धिकरण गर्ने कार्य पर्छ। अब इङ्ग्लिसमा मनी लाउन्ड्रिङ नै भनिन्छ, मुद्रा निर्मलीकरण पनि भन्ने गरिन्थ्यो पहिला। अब अहिले आएर हाम्रो कानुनमा सम्पत्ति शुद्धिकरण, तर ब्राकेटमा त हामी मनी लाउन्ड्रिङ नै भनेका छौँ। यो एउटा निश्चित प्रक्रियाबाट गुज्रिसकेपछि गैर कानुनी आर्जनलाई या त अन्य अरू पनि गैर कानुनी आर्जन मात्रै नभएर अन्य पनि प्रेडिकेट अफेन्सहरू हुन सक्छन्। आयोगले गर्ने सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान भ्रष्टाचारजन्य कसुरलाई प्रेडिकेट अफेन्स मानेर हुने हो भने अब अरू पनि सम्पत्ति शुद्धिकरणका अरू पनि आर्जनका उपायहरू भएर शुद्धिकरण भएको हुनसक्छ। त्यसमा आयोग जाँदैन। आयोगले सार्वजनिक पद धारण गरेको व्यक्तिले गैर कानुनी सम्पत्ति आर्जन गरेर त्यसलाई शुद्धिकरण गरेको अवस्था देखियो भनेदेखि गैर कानुनी सम्पत्ति आर्जनको या त अरू भ्रष्टाचार गैर कानुनी लाभानीबाट पनि हामी प्रेडिकेट अफेन्स मानेर जान सक्ने भयौँ। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्दाखेरि व्यक्तिगत लाभ लिएको छ भने त्यसबाट पनि हामी सम्पत्ति शुद्धिकरणमा जान सक्ने भयौँ। घुस रिश्वतबाट पनि सम्पत्ति शुद्धिकरणमा जान सक्ने भयौँ। ठुल्ठुलो घुस रिश्वत लिएर त्यसलाई लाउन्ड्रिङ गरेको छ भनेदेखि यसरी यो चाहिँ नि फर्स्ट लेयर अफेन्सबाट सेकेन्ड लेयर अफेन्समा गएर अनुसन्धान गर्ने हो। यो फरक विषय भयो। यसले चाहिँ अब।